नमस्कार आदरणीय दर्शकवृन्दहरू, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी नियमित कार्यक्रम ज्योतिष दर्पण लिएर उपस्थित भइसकेको छु। ज्योतिष दर्पणको माध्यमबाट विभिन्न पर्दाभित्र रहेका समस्याहरू जुन छन् अथवा ज्योतिषीय सिद्धान्तमा अथवा ज्योतिष विषयमा पनि कैयौँ विषयहरू ओझेलमा छन्, पर्दाभित्र छन् अथवा कैयौँ टिप्सहरू छन्। साधारण मामुली चाहिँ प्रयासबाट पनि हामीले आफ्नो लाइफलाई केही न केही परिवर्तन गर्न सक्दछौँ, तत्कालको समस्यालाई समाधान गर्न सक्दछौँ। यस्ता किसिमका कैयौँ विधाहरू छन्, कैयौँ तन्त्रहरू छन्, कैयौँ प्रयोगहरू छन्। साधारण एउटा प्रयोग गर्दा पनि हामीले लाइफमा केही परिवर्तनहरू पाउन सक्ने चाहिँ साधन स्रोतहरू हामीसँग हुँदाहुँदै पनि हामी अनभिज्ञ भएर दुःख भोगिराखेका छौँ। त्यस्ता किसिमका दुःखहरूको अन्त गर्नको लागि पनि सार्थक हुने गरी केही टिप्सहरू पनि मैले दिने गरेको छु। आज मङ्गलबार, दर्शकवृन्द, मङ्गलबारको दिन हनुमानजीको दिन हो। हनुमानजी कलियुगमा प्रत्यक्ष रूपमा तपाईँलाई तपाईँको अङ्गसङ्गमा बसेर तपाईँले स्मरण गर्ने बित्तिकै तत्काल समस्याको समाधान गर्न सक्ने देवताको रूपमा हनुमानजीलाई लिइन्छ र अष्टचिरञ्जीवी मध्ये हनुमानजी पनि यो ब्रह्माण्ड रहिन्जेलसम्म युगौँ युगसम्म चिरञ्जीवी रहनुहुनेछ। किनभने भगवान रामले जब आफ्नो लीला समाप्त गरेर हनुमानजीलाई आफ्नो साथमा लैजानको लागि हिँड मसँगै मेरो सेवक हौ, परम भक्त हौ र मेरो सहायक हौ, तिमीले जुन पर्फर्मेन्सहरू गर्यौ, जुन दायित्वको निर्वाह गर्यौ, त्यो कहिल्यै पनि तिमी नभएको भए म पूर्ण सायद हुँदैन थिएँ होला, हनुमान तिमी सँगै हिँड भन्दा हनुमानजीले रामसँग भन्नुभयो, म अहिले जान्न। अनि कुनै यस्तो भक्त जो भगवानले सँगै जाउँ भन्दा पनि म जान्न भन्ने कोही भक्त मुक्तिको लागि भुक्तिको लागि कसले के गर्दैन, सम्पूर्ण भक्तिको सार नै मुक्तिको लागि हुन्छ। तर उहाँले त्यसलाई पनि भगवानको अगाडिपट्टि अस्वीकार गर्नुभयो। अनि किन हनुमान भनेर सोद्धा, भगवानले सोद्धाखेरि, प्रश्न गर्दाखेरि हनुमानजीले भन्नुभएको छ, एउटा त मैले यो ब्रह्माण्ड रहिन्जेलसम्म, यो संसार रहिन्जेलसम्म हजुरको गुणानुवादलाई जनजनसम्म पुर्याउनु छ र तपाईँको नाम लिने भक्तको उद्धार गर्नु छ। अनि मैले तपाईँको चरित्रको प्रचार प्रसार गर्नु छ यहाँ, र यहीँ बसेर म हजुरको नाम लिन चाहन्छु र भक्तहरूमा बाँड्न चाहन्छु, भक्तिलाई बाँड्न चाहन्छु हजुरको भनेर भगवानसँग भन्नुभयो। भगवानको लीला त समाप्त भएको थियो, अवतार पुरा भएको थियो, जाँदै हुनुहुन्थ्यो भगवान। अनि त्यति बेला आफ्नो परमात्माको आफ्नो जसको लागि पुरै जिन्दगी समर्पण गर्नुभयो, उहाँको पछाडि गइदिएको भए पनि हुन्थ्यो नि, परमपद प्राप्त गर्नुहुन्थ्यो त्यहाँ पनि। अनि उहाँले भक्तको उद्धार गर्नको लागि कलियुग पनि, कलियुगमा त झन् प्रत्यक्ष रूपमा भगवानको दर्शन हुँदैन र अप्रत्यक्ष रूपमा भक्तहरूको मन मनमा रहेर, हृदय अन्तस्करणमा रहेर जसले स्मरण गर्यो, वायु वेग छ भगवानको, भगवान हनुमानको, बाबा हनुमानको। अनि जसले स्मरण मात्रै गर्यो तत्क्षण नै म त्यहाँ पुगेर उहाँहरूको उद्धार गर्न चाहन्छु भनेर हनुमानजीले जुन भन्नुभएको छ, त्यसै गरी हनुमानजीको र शनिको युद्ध भयो। अनि हनुमानजीले शनिलाई बन्धक बनाउनु भयो। अनि त्यतिखेर एउटा प्रतिबद्ध गराउनु भयो अथवा वचन शनिदेवबाट एउटा चाहिँ स्वीकार्न लगाउनु भयो शनिदेवलाई, जसले मेरो कलियुगमा मेरो नाम स्मरण गर्नेछ, मेरो चरित्रहरूको पाठ गर्नेछ, नाम लिनेछ, मन्त्र जप्नेछ, उसलाई तिमीले पीडा दिन पाउँदैनौ, दण्ड दिन पाउँदैनौ, कष्ट दिन पाउँदैनौ, मन्जुर छ भनेर शनिसँग सोद्धाखेरि मन्जुर छ। जसले तपाईँको नाम लिनेछ, विशेष गरी शनिको दशा लागेको बेलामा, चलेको बेलामा, शनिको महादशा, त्रिभागी दशा, अन्तर्दशा, गोचर दशा, प्राणदशा, सूक्ष्म दशा, विभिन्न प्रकारका दशाहरू हुन्छन्। त्यसमा पनि अढैया, साढे साती, उल्का, यी ग्रहहरूले मानिसलाई प्रताडित गरिराखेको बेलामा, यो समयमा शनिको कुनै न कुनै प्रकोप परिराखेको बेलामा, बढिराखेको बेलामा कसरी छुटकारा पाउने भन्दा जसले मेरो नाम स्मरण गर्नेछ, मन्त्र जप्नेछ, अनुष्ठान गर्नेछ, चरित्रको स्मरण गर्नेछ, पाठ गर्नेछ, उसलाई चाहिँ तिमीले दण्डित गर्न पाउँदैनौ भनेर शनिलाई कबुल गराउनु भएको छ हनुमानजीले। त्यसैले शनिको दशा लागेको मान्छेले हनुमान चालिसाको, सङ्कटमोचनको, बजरङ्ग बाणको पाठ गरियो भने निश्चित रूपमा शनिको पीडा हुँदैन, तुरुन्तै सकारात्मक परिणामहरू आउन सुरु गर्दछ। आज मङ्गलबार हनुमानजीको दिन। दर्शकवृन्द, तपाईहरूले हनुमानजी तन्त्रका देवता पनि हुनुहुन्छ, भैरवको रूपमा पनि हनुमानजी हुनुहुन्छ। कुनै पनि अब तपाईँको बौद्ध तन्त्रमा हेरियो भने जुन वीर बुद्ध भनेर 1008 बुद्धहरू हाम्रो यतातिर भगवानको सहस्र नाम छ, विष्णु सहस्र नाम, त्यसै गरी बौद्धमा बुद्धिज्ममा पनि 1008 नामहरू छन् भगवानको। अनि त्यसमध्येमा हनुमानजीलाई वीर बुद्धको रूपमा मानिएको छ, हनुमानको स्वरूपलाई। अनि साबरतन्त्रमा पनि हेऱ्यो भने हनुमानजीको सबभन्दा धेरै मन्त्रको प्रयोग भएको देखिन्छ। किनभने तत्काल कालीको र साबर मन्त्रमा जुन छ हनुमानजीको, उसमा हनुमानजीको सबभन्दा धेरै र कालीको प्रयोग भएको देखिन्छ। किनभने तत्काल सुन्नेवाला मन्त्र उच्चारण गर्ने बित्तिकै पोजिटिभ भाइब्रेसनहरू हुने र तत्काल सकारात्मक तरङ्गहरूले समस्या समाधान गर्न सकिने कलियुगमा विनायक अथवा गणेशको अर्को रूप हनुमानजीको नै हो। र कलियुगमा गणेशको, हनुमानजीको र देवीको शक्तिको प्रत्यक्ष रूपमा प्रभाव छ र त्यसरी गर्न सकिन्छ। तपाईँको जीवनमा पनि तपाईँले ऋणबाट तपाईँ पीडित हुनुहुन्छ, शत्रुबाट पीडित हुनुहुन्छ, ऋण, रोग र रिपु यो चिजहरूबाट, यी तिनटै जीवनका व्याधिहरू हुन्। यो तिनै प्रकारका व्याधिहरूबाट, कष्टहरूबाट तपाईँ दुखी हुनुहुन्छ भने तपाईँले भौम कवचको पाठ गर्नुहोस्। गणपति ऋणमोचन स्तोत्र भन्ने हुन्छ, त्यसको पाठ गर्नुहोस्। भएन भने पनि तपाईँले प्रत्येक मङ्गलबार सानो प्रयोग गर्नुहोस्। हनुमानजीलाई सिन्दुर चढाउनुहोस्, हनुमानजीलाई फुक्का सिन्दुर लिएर गएर चढाउनुहोस्। हनुमानजीलाई चढाएको सिन्दुर जुन भुइँमा खस्दछ त्यो सिन्दुर उठाएर ल्याउनुहोस्, पानको पातमा पोको पार्नुहोस् र आफ्नो तिजोरीमा राख्नुहोस् अथवा पूजा कोठामा राख्नुहोस् कहीँ जम्मा गरेर। त्यसो गरी 21 मङ्गलबार तपाईँले कन्टिन्यू यो गर्नुहोस्। जम्मा भएको सिन्दुरबाट तपाईँले हजारौँ प्रयोग गर्न सक्नुहुन्छ। त्यो तन्त्र भनेर त्यहाँ चाहिँ भूत प्रेतको उ गर्ने, मसान खेलाउने, हामी तन्त्रभन्दा झस्किन्छौँ, त्यस्तो कुरो होइन। तन्त्र विद्या पहिला वैदिक युगभन्दा पनि पहिला तन्त्र युग थियो, मन्त्र युग थियो। मन्त्रले नै सम्पूर्ण कामहरू गर्दथ्यो, तन्त्रले नै सम्पूर्ण कामहरू गर्दथ्यो। अनि त्यसरी यो हामी तान्त्रिक भन्ने बित्तिकै तन्त्रको प्रयोग गर्ने, गलत ठाउँमा पनि तन्त्रहरूको प्रयोग गरिन्छ। अनि त्यो त्यसरी गरियो भने तन्त्रशास्त्रमा के भनिएको छ भने अभाव, दबाव र प्रभावकोमा परी कसैले तन्त्रको गलत प्रयोग गर्दछ भने उसको सात पुस्तासम्म गरिबी, रोग शोकले ग्रसित भएर बस्नु पर्दछ भनेर भनिएको छ। अनि यहाँहरूले हेर्नुभएको होला, जो जादुगरहरू हुन्छन्, अथवा आफ्नो निजी स्वार्थको लागि ती मन्त्रहरूको गलत प्रयोग गर्नेवाला त्यस्ता किसिमका तान्त्रिकहरू हुन्छन्। उनीहरू सधैँ दरिद्रताले घेरिराखेको हुन्छ। उनीहरूको लवाई हेर्नुहोस्, उनीहरूको खवाई हेर्नुहोस्, उनीहरूको परिवारमा हेर्नुभयो भने सबैतिर जर्जर बनेको हुन्छ। त्यसैले गर्दा तन्त्रको मन्त्रको प्रयोग, यन्त्रको प्रयोग कुनै अभावमा परेर, धनको लालचमा अथवा प्रभावमा परेर कसैप्रति कसैको चाहिँ उ गर्नलाई कसैको अहित हुने गरी तन्त्रको प्रयोग गरियो र मन्त्रको प्रयोग गरियो अनि प्रभावमा परेर अथवा दबावमा यो गर भनेर कसैले भनेर जबरजस्ती बाध्यतामा परेर ती मन्त्रहरूको प्रयोग गरिन्छ भने गर्नेवालालाई र गराउनेवालालाई दुईटैलाई मन्त्रले दण्डित गर्दछ भनेको छ, श्राप पर्दछ। त्यसरी नगर्नु उल्टो हुन्छ त्यसको परिणाम र सधैँभरि अभावै अभावमा गुज्रिनुपर्छ भनिएको छ। तर त्यो दबावमा कसैलाई बिगार्ने हिसाबले होइन, आफ्नो कल्याणको लागि, आफ्नो हितको लागि तन्त्रको प्रयोग गर्न सकिन्छ। आफ्नाको कल्याणको लागि कसैलाई नबिगारिकन, कसैले मारणको प्रयोग नगर्नु, कसैले सम्मोहनको प्रयोग गरेर आफूले निजी स्वार्थ पुरा नगर्नु, वशीकरण आफ्नो वशमा गराएर तन्त्रको प्रयोग गरेर कसैमाथि अत्याचार नगर्नु, कसैमाथि पाप कर्महरू नगर्नु, दुराचार नगर्नु अनि कुनै कुनै व्यक्तिलाई, राष्ट्रलाई घात हुने कामहरू तन्त्रको प्रयोगबाट नगर्नु भनेर तन्त्रशास्त्रमा भनिएको छ। धेरै महत्त्वपूर्ण छ। रावण संहिता हेर्नुहोस्, सम्पूर्ण तन्त्र र मन्त्रले भरिएको छ। दर्शकहरू, विज्ञान भैरव भन्ने हेर्नुहोस्, साक्षात विज्ञान, तुरुन्त तपाईँले प्रयोग गरेको चिज अहिले नै 3 घन्टामा तपाईँलाई प्रभाव दिने चाहिँ त्यस्ता किसिमका विधिहरू छन्। चाहे मन्त्रको प्रयोगबाट होस्, चाहे तन्त्रको प्रयोगबाट होस्, चाहे यन्त्रको प्रयोगबाट होस्, ती प्रत्यक्ष तपाईँलाई अनुभूत गराउने विधिहरू छन्। त्यसमा पनि सबभन्दा धेरै मैले अघि नै भनिसकेँ, कालीको र हनुमानजीको प्रयोग एकदमै धेरै गरिएको छ तन्त्रमा। त्यसरी नै तपाईँले त्यो 21 दिनसम्म चढाएको सिन्दुर पानको पातमा जम्मा गर्दै राख्दै गर्नुहोस्। अनि त्यसपछि 21 दिन पुगेपछि त्यो तपाईँले सुन्दरकाण्डको पाठ गर्नुहोस् अथवा हनुमानजीको बजरङ्ग बाणले पाठ गर्नुहोस्, बजरङ्ग बाणको 108 पटक पाठ गर्नुहोस् र अभिमन्त्रित गर्नुहोस् त्यो सिन्दुरलाई, अथवा सङ्कटमोचनको 108 आवृत्ति पाठ गर्नुहोस् र अभिमन्त्रित गर्नुहोस् त्यो सिन्दुरलाई एक ठाउँमा राखेर। अनि त्यसमा अन्य 7वटा चिजहरू मिसाएर अष्टगन्धको तिलक बनाउनुहोस् र त्यो तिलक तपाईँले लगाएर हिँड्नुहोस्। त्यो तिलकले कुनै शत्रुले तपाईँलाई असाध्यै पीडा दिन्छ, तपाईँको गल्ती नै नहुँदा पनि तपाईँको जिन्दगीको पछि परिराखेको छ, तपाईँको अहित चिताउँछ, कदम कदममा दुःख दिइराखेको छ, तपाईँको र तपाईँको परिवारको नै जिन्दगी अस्तव्यस्त तुल्याएको छ भने तपाईँले त्यो मयुरको पखको डन्डी बनाउनुहोस्, कलम बनाउनुहोस् र त्यो मङ्गलबारकै दिनमा त्यो सिन्दुरद्वारा तपाईँको शत्रुको नाम लेख्नुहोस् र लगेर नदीमा बगाइदिनुहोस् वा पिपलको फेदमा लगेर गाडिदिनुहोस्। मेरो शत्रुलाई सद्बुद्धि आओस् भनेर कामना गर्नुहोस्, नाश होस् भनेर नसम्झिनुहोला, सद्बुद्धि आओस् भनेर भन्नुहोस्। उसलाई सद्बुद्धि आयो भने तपाईँको खेदो गर्दैन, तपाईँको पिछा पर्दैन, तपाईँलाई नोक्सान पुर्याउँदैन, तपाईँलाई दुःख दिँदैन। अनि त्यसो गरेर तपाईँले चाहिँ गाडिदिनु भयो भनेदेखि तुरुन्तै तपाईँको शत्रु तपाईँसँग मित्रता गर्नको लागि, तपाईँसँग झुक्नको लागि, तपाईँसँग सम्झौता गर्नको लागि, क्षमा याचना गर्नको लागि मान्छे लगाउन सुरु गर्दछ, तपाईँको पछाडि घुम्न सुरु गर्दछ। यो प्रयोग गरेर हेर्नुहोला दर्शकहरू। निर्धनता भयो, त्यही सिन्दुरले तपाईँले चाहिँ दैनिक रूपमा ऋणमोचन गणपति स्तोत्रद्वारा 9 पटक अभिमन्त्रित गर्नुहोस् अनि त्यो तिलक लगाउनुहोस् आफूले। तपाईँको बैंकले लिलाम गर्न तयार गरेको जुन सम्पत्ति छ त्यो सम्पत्ति कुनै न कुनै ठाउँबाट यस्तो किसिमको हुन्छ, त्यसको तपाईँले समाधान पाउनुहुन्छ, आफ्नो सम्पत्ति डुब्नबाट बचाउन सक्नुहुन्छ। कसैलाई ऋण तिर्न नसकेर व्यक्तिगत होस् या संस्थागत होस्, ऋण तिर्न नसकेर घरमा बस्न नसक्ने अवस्थाहरू सिर्जना भएको छ, यो प्रयोगहरू गर्नुहोस्, 100% राहत पाउनुहुनेछ तपाईँले। अनि तपाईँले एउटा अनारको दानामा, राम्रो अनारको दानामा सिन्दुरले तपाईँले चाहिँ एकातिर स्वस्तिक लेख्नुहोस्, एकातिर बीचमा श्रीम लेख्नुहोस्, स्वस्ति श्री ओम लेख्नुहोस्, ओमलाई अन्तिममा राख्नुहोस्। अनि यसो गरेर अनारको दानामा त्यही सिन्दुरले लेख्नुहोस् र लगेर लक्ष्मीको मन्दिरमा, लक्ष्मीको चरणमा लिएर गएर त्यो अनारलाई चढाइदिनुहोस्। ऋणबाट मुक्ति होस् लक्ष्मीमा भनेर कामना गर्नुहोस्। तपाईँले कुबेरको मूर्तिको अगाडिपट्टि चढाइदिँदा नै हुन्छ तपाईँले, अथवा तपाईँले गणेशको मूर्तिको अगाडिपट्टि लिएर गएर चढाइदिँदा नै हुन्छ। ऋणमोचन गणपति स्तोत्रले पाठ गर्नुभयो, गणेशको मन्दिरमा चढाइदिनुहोस्। कुबेरको मन्त्रले अभिमन्त्रित गर्नुभयो, कुबेरकोमा चढाइदिनुहोस्। लक्ष्मीको मन्त्रले ओम श्रीम श्री नमः यो मन्त्रले अभिमन्त्रित गर्नुभयो, लक्ष्मीको मन्दिरमा लगेर चढाइदिनुहोस्। यति गर्नुहोस्, तपाईँको जीवनमा निर्धनता समाप्त हुनेछ, कष्ट समाप्त हुनेछ। अर्को चिज दर्शकवृन्द, यदि तपाईँहरूले दायाँ कौडी अथवा पिला कौडी, पहेँलो कौडी लिएर आएर तपाईँले 9वटा, 7वटा या 16वटा पहेँलो कौडी लिएर आउनुहोस्, त्यसमा श्रीम लेख्नुहोस् यही सिन्दुरले र लक्ष्मीको मन्त्रले अभिमन्त्रित गरेर ढुकुटीमा राख्नुहोस्। मोती शङ्खमा त्यो सिन्दुर हालेर भरेर राख्नुहोस् ढुकुटीमा र त्यहाँबाट दैनिक टीका निकालेर निधारमा लगाएर हिँड्नुहोस्। तपाईँको हरेक कामहरू बन्न सुरु गर्नेछ। यति धेरै महत्त्वपूर्ण प्रयोग छ मङ्गलबारको र हनुमानजीको। यसरी गर्नुहोला, गणेशको हनुमानजीको निश्चित रूपमा तपाईँले लाभ प्राप्त गर्न सुरु गर्नुहुनेछ। तर शङ्का लागेर, शङ्का हुन्छ हुँदैन, कन्फ्युज भएर कुनै पनि प्रयोग नगर्नुहोला। 100% मैले सफलता प्राप्त गर्दछु योबाट, यो अकाट्य विधा हो, यो गरेँ भने 100% मैले परिणाम, सकारात्मक परिणाम पाउँछु भनेर कन्फिडेन्सका साथमा प्रयोग गर्नुहोला। यो गर्नुभयो भने 100% तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। मोती शङ्ख अति महत्त्वपूर्ण चिज हो। मोती शङ्ख त्यसरी नै गणपतिलाई अर्पण गर्नुहोस्, लक्ष्मीलाई अर्पण गर्नुहोस् र यो 21 दिनसम्मको सिन्दुर मोती शङ्खभित्र हालेर राख्नुहोस् अनि ढुकुटीमा राखेर अथवा लक्ष्मीकै अगाडिपट्टि राख्नुहोस्। त्यहाँबाट त्यो तिलक सधैँ पूजा सकिएपछि त्यो तिलक शिरमा लगाएर हिँड्नुहोस्। तपाईँको संसार तपाईँको वशीभूत हुन्छ। तपाईँले जुन काम जुन पार्टीसँग, बिजनेस पार्टीसँग, राजनीतिक पार्टीसँग कहीँ पनि केही पनि एग्रिमेन्ट गर्न जानुभएको छ, तपाईँलाई देख्ने बित्तिकै उनीहरूले तपाईँको प्रस्तावलाई स्वीकार गर्न बाध्य हुनुपर्दछ। यी तन्त्रका प्रयोगहरू छन्। मामुली मामुली प्रयोगबाट पनि हामीले जीवनलाई सार्थक बनाउन सकिन्छ। दर्शकगण, यी उपायहरू गर्नुहोला र तपाईँहरूको जीवनमा पनि यस्तै किसिमका समस्याहरू छन्, यस्तै समस्याहरूबाट गुज्रिराख्नु भएको छ, समाधानको बाटो खोजिराख्नु भएको छ, सूत्रहरू खोजिराख्नु भएको छ भने हाम्रो सम्पर्क नम्बर डिस्प्लेमा दिएको छ, सम्पर्क स्थान पनि छ। दायाँपट्टिको नम्बर हाम्रो स्टुडियोको नम्बर रहेको छ प्राइम टाइम टेलिभिजनको, र यो स्टुडियोको नम्बर पनि तपाईँले नम्बरमा अहिले तपाईँले लाइभ कार्यक्रममा सम्पर्क गरेर आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ भने जुन बायाँपट्टिको नम्बर छ त्यो हाम्रो सम्पर्क कार्यालयको सम्पर्क स्थानको नम्बरहरू हो। त्यसमा कल गरेर डायल गरेर सेवाहरू ग्रहण गर्न सक्नुहुनेछ। कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्नतिर लाग्दछु। हेलो,
पण्डित नमस्कार,
हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
म चितवन जिल्लाबाट राजु बोल्दैछु।
चितवनबाट राजुजी। राजुजी कसको बारेमा जान्न चाहनुभयो आज?
म मेरै बारेमा जान्न चाहन्छु।
तपाईँको जन्ममिति र समय दिनुहोस्।
2047 साल असार 5 गते।
2047 साल
असार 5 गते।
असार 5 गते,
हजुर
असार 5 गते मङ्गलबार,
हजुर।
समय
समय बिहान त्यस्तै 7 बजे, 6देखि 7सम्म।
एकुरेट समय भन्नुहोस् न। 7 बजेको क्लिक गरेँ है तपाईँले।
हजुर
7 बजे। जन्म चितवनकै हो?
हजुर, चितवनकै हो।
चितवन कहाँ हो तपाईँको?
चितवन हाम्रो कालिका नगरपालिका भयो नि।
ए, अब तपाईँको राजीजी मेष राशि हो होइन?
हजुर।
लीला इत्यादि नाम आउँछ तपाईँको होइन? लीबाट आछ।
हजुर।
तपाईँको कुण्डली अनुसार तपाईँको मिथुन लगन रहेको छ राजीजी। मिथुन लगनको स्वामी लग्नाधिपति बुध हो, त्यो 12औं स्थानमा गएर बसेको छ। अनि वर्तमान समय तपाईँले दिएको इन्फर्मेसन अनुसार वर्तमान समय 47 सालको तपाईँको समयले अहिलेको समय तपाईँको चाहिँ 28 वर्ष पुगेर 29 वर्षको समय तपाईँको कस्तो चलिरहेको छ समग्रमा सुन्नुहोला। तपाईँको अहिले पिङ्गलाको दशा सुरु भएको छ एकातिर भने 40 वर्षसम्म राहुको दशा छ, 28 वर्ष 8 महिनासम्म मङ्गल हो। अनि तपाईँको यो 29 वर्षबाट राहु पनि सुरु हुने बेला भयो। राहु शनिको घरमा अष्टम स्थानमा गएर बसेको छ। यसले अलिकता तपाईँलाई थानानाश, माननाश, धननाश गराउन सक्छ, तपाईँलाई अलिकता विवादित बनाउन सक्छ, पारिवारिक क्लेश र अशान्तिको अवस्थाहरू सिर्जना हुन सक्छ, व्यवसायमा धोका हुन सक्छ, म्यारिड लाइफमा तपाईँको व्यवधान आउन सक्दछ। यसप्रति अलिकता सचेत रहनुहोला। राहुको 18,000 जप हवन आदि गरी ग्रह शान्ति गराउनुहोला। शनिबारको दिन भैरवको मन्दिरमा, कालीको मन्दिरमा गएर 108 जोर बत्ती बालिदिनुहोला र भैरवको मन्दिरमा तोरीको तेल चढाउनुहोला। सम्भव भयो भने तपाईँले एक मानु जौलाई तपाईँले शनिबारको दिनमा निर्जन स्थानमा लगेर जमिनभित्र खाल्टो खनेर गाडिदिनु होला र त्यहाँ राहुलाई चाहिँ शान्तिको कामना गर्नुहोला। राहुदेव शान्ति भइदिनुहोस् भनेर कामना गरेर तपाईँ त्यहाँबाट आउनुहोला, पछाडि नफर्किकन आउनुहोस्। घर आएपछि स्नान गरेर घरभित्र पस्नुहोला। यो गर्नाले राहु शान्ति हुनेछ। राहुको स्वस्ति शान्ति गराउन पनि विधिद्वारा सकिन्छ। चण्डीको उपासना आराधनाले पनि, चण्डीको पाठ सम्पुटहरू गराउनाले पनि राहुको प्रभाव कम हुनेछ र यसले यो लामो समयको दशा हो। तपाईँलाई यो 40 वर्ष 8 महिनासम्म राहुले अलिकति कष्ट दिने सङ्केत गरेको छ। तपाईँको राजयोग पनि छ, यो त तपाईँको नेगेटिभ भयो। अब राजयोग बनेको छ तपाईँको दशौं स्थानमा मङ्गल रहेर यसले शुभ फल प्रदान गर्दैछ। अर्कातिर द्वादश स्थानमा रहेको तपाईँको शुक्र र बुधले विशिष्ट योग बनाएको छ। धनको अभाव हुँदैन। जहाँबाट पनि आज खाली भएँ, हात खाली भयो भनेर तपाईँले भन्न पर्दैन। लक्ष्मीले पछ्याएको कुण्डली हो तपाईँको। र तपाईँले अलिकति आध्यात्मिक बन्नुहोस्, लक्ष्मीको मूल मन्त्रको जप गर्नुहोस्। लक्ष्मीजीले तपाईँलाई कर्म गर, म दिनको लागि तैँले मागेको दिन तयार छु भनेर लक्ष्मीजी ढोकामा बस्नुभएको छ। तर तपाईँ अलि आध्यात्मिक बन्न चाहिँ पर्यो मित्र, अलि आध्यात्मिक बन्नुहोस्, भगवान्प्रति संस्कारप्रति अलिकति झुक्नुहोस् र एकदम नरम बोल्नुहोस्। तपाईँको वाणीको भावमा केतु गएर बसिराखेको छ चन्द्रमाको राशिमा। यसले तपाईँलाई अलिकति वाणीमा कटुता, घर परिवारमा सानो सानो कुरोमा एग्रेसिभ, त्यो चाहिँ तपाईँले कम गर्नुहोला। पार्टनरहरूबाट सावधान रहनुहोला। अनि तपाईँको नोकरीको क्षेत्र पनि सैन्य क्षेत्र तपाईँको लागि उत्कृष्ट छ, पोलिटिक्स क्षेत्र पनि तपाईँको राजनीतिक क्षेत्र पनि उत्कृष्ट छ। पछि गएर तपाईँले सामाजिक क्षेत्रमा राम्रो दायित्व निर्वाह गर्न सक्नुहुनेछ। राज्यले र समाजले तपाईँलाई सम्मान गर्नेछ र यो ग्रहको उपायहरू अवश्य गर्नुहोला तपाईँले। र एउटा मुगाको औँठी तपाईँले मेष राशि पनि रहेको र मङ्गल तपाईँको दशम भावमा रहेर विशिष्ट योगको निर्माण गरिराखेको छ। दुई दुईटा तपाईँको लक्ष्मी योग बनेको छ अनि तपाईँको शत्रु विजयी योग बनेको छ, राजयोग बनेको छ। यसको सदुपयोग गर्नुहोला। अनि तपाईँले दैनिक रूपमा गणेशको मन्त्रको जप गर्ने, लक्ष्मीको मन्त्रको जप गर्ने, अलि आध्यात्मिक बन्ने, आफूलाई आचरणहरूमा परिवर्तन गर्ने। मङ्गलबार त तपाईँले नखाने चिजहरू टच पनि नगर्नुहोला, लसुन प्याज पनि टच नगर्नुहोस्। अलिकति यसरी गर्नुहोस् र हनुमानजीको नित्य रूपमा मन्त्रको जप गर्नुहोस्, गणेशको मन्त्रको जप गर्नुहोस्, लक्ष्मीको मन्त्रको जप गर्नुहोस्। जे सक्नुहुन्छ तपाईँले अलिकति श्रद्धावान बन्नुहोस् र मङ्गलबारको दिनको ख्याल गर्नुभयो र यी ग्रहहरूको उपाय गर्नुभयो भने तपाईँको कुण्डली विशिष्ट कुण्डली मध्ये हो। तर समय राहुको दशा लामो समयलाई लागेको छ। समयमा नै यो ग्रहको प्रवेश हुँदैछ भर्खरै। यो ग्रहको उपायहरू गर्नुहोला। तपाईँलाई अलिकति रोग कष्ट राहुको दशामा तपाईँको गल्ती नहुँदा नहुँदै अर्काले अचानक आएर चोट लगाइदिन सक्छ।
साधनहरू चलाउँदा सतर्क रहनुहोला। वाहन दुर्घटना नाशक यन्त्र तपाईँले आफ्नो पकेटमा अथवा वाहनमा राख्नुहोला वाहनहरू चलाउँदा। र विदेशको प्रयास गर्नुभयो भने ग्रहको उपाय नगरिकन नगर्नुहोला। र राज्यमा तपाईँले यदि सरकारी नोकरीहरूको तयारी गर्दै हुनुहुन्छ भने सरकारी क्षेत्रको नोकरी पनि तपाईँको भाग्यमा एकदमै लेखिएको छ। राज्यमा नै विदेशभन्दा तपाईँलाई स्वदेश राम्रो छ। उत्कृष्ट कार्यहरू गर्न सक्नुहुनेछ। होटल रेस्टुरेन्टहरू अथवा फलामसँग रिलेटेड कामहरू गर्नुभयो भने पनि तपाईँको लागि एकदम राम्रो हुन्छ। स्कुल कलेज इन्स्टिट्युसनल कार्यहरूमा पनि तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। र तपाईँले जहिले पनि एउटा हरियो रुमाल पकेटमा नटुटाउनुहोला। हरियो रुमाल तपाईँको लग्नको मालिक बुध हो, बुधको लागि हरियो रुमाल पकेटमा अवश्य राख्नुहोला। र मङ्गलबारको दिन तपाईँले सम्भव भयो भने मङ्गलबारको दिनमा 1 किलो मुसुराको दाल, छाँटेको मुसुराको दाल लगेर तपाईँले कोही गरिबहरूलाई बाँड्नुहोस् अथवा तपाईँले गणेशको मन्दिरमा लगेर चढाइदिन पनि सक्नुहुन्छ। यो गर्नुभयो भने 21वटा दुबोसहित राखेर केही दक्षिणा राखेर रातो कपडामा रातो झोलामा लगेर गणेशको उसमा चढाइदिनु होला। तपाईँलाई आर्थिक समस्याहरू रहने छैन। यी उपायहरू गर्नुहोस्, निश्चित रूपमा लाभ प्राप्त गर्न सक्नुहुनेछ। र कार्यक्रम हेर्दै गर्नुहोस्, ज्योतिष दर्पण तपाईँको कार्यक्रम हो। र अरू कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो,
हजुर गुरु नमस्कार।
हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
म चितवनबाट प्रतीक तिवारी।
प्रतीकजी, तपाईँको आफ्नै कि अरू कसैको बारेमा?
मेरो आफ्नै गुरु।
तपाईँको कहाँ पूर्व चितवन हो?
होइन, चितवन भरतपुरै हो सर।
भरतपुरै हो। कहाँको तिवारी तपाईँ?
तिवारी पर्वत जिल्ला।
पर्वतको तिवारी।
हजुर।
ए, तपाईँको आज आफ्नै बारेमा जान्न चाहनुभयो?
हजुर।
तपाईँको जन्ममिति र समय दिनुहोस्।
2050 साल
2050 साल
पौष महिना
9 महिना, हजुर,
7 गते।
7 गते बुधबार हो।
हजुर।
समय भन्नुहोस् त।
12 बजेर 25 मिनट जाँदा।
4:25।
12 बजेर 25 मिनट जाँदा
ए, दिउँसोको
दिउँसोको। हजुर।
12:25को समय तपाईँको रहेको छ। जन्म चितवन नै हो?
पर्वत जिल्ला,
ए,
जन्मस्थान पर्वत।
जन्मस्थान पर्वत। अब तिवारीजी, मैले तपाईँको कुण्डली डिस्प्ले गरिसकेको छु अनि तपाईँले ध्यानसँग सुन्नुहोला।
हजुर।
अब तपाईँको समग्रमा कस्तो छ? तपाईँको मीन राशि है,
हजुर।
मीन राशिको स्वामी बृहस्पति। अब तपाईँको लग्न पनि मीन लग्न नै र मीन राशि नै रहेको हुनाले तपाईँको लग्नाधिपति अष्टम स्थानमा गएर बसेको छ र त्यो पनि शुक्रको घरमा। यसले अलिकता तपाईँलाई शारीरिक कष्ट, मानसिक तनावको अवस्थाहरू सिर्जना गराउने सङ्केत गरेको छ। र तपाईँको चतुर्ग्रही योग छ, तर तिनवटा ग्रहहरू सूर्यसँग बसेर अस्त बनेको छ। चतुर्ग्रही योग रह्यो भने, भाग्यस्थानमा रह्यो भने अस्त ग्रहको प्रभाव पनि हुँदैन भनेर ज्योतिषशास्त्रले भनेको हुनाले तपाईँको यसको प्रभाव नरहनको लागि प्रतीकजी तपाईँले अलिकति यो पितृदोषहरूको निवारण गर्नुहोला। तपाईँको परिवारमा पितृदोषको कारणबाट अलिकति परिवारकोमा मेलमिलापहरू नहुने, काका ठुलुवा दाजुभाइसँग त्यति धेरै आत्मीयता नहुने, एउटा आफ्नो दिशामा अर्को अर्को दिशामा अर्को अर्को दिशामा आफ्नो आफ्नै एकादेशको कथा जस्तो बनिराखेको छ, त्यसलाई अलिकति उ गराउन आवश्यकता छ। तपाईँको भाग्यस्थानमा राहु रहेको छ मङ्गलको राशिमा। मङ्गलको राशिमा रहेको राहुले शुभफल नै प्रदान गर्दछ, तर अलिकति आध्यात्मिक बनाउँदैन तपाईँलाई। आठौँको बृहस्पति रहेको हुनाले तपाईँले जति आध्यात्मिक बन्नुभयो, जति पिताजीको साथ लिएर, पिताजीको सरसल्लाह लिएर, राय लिएर काम गर्नुहुन्छ, त्यति तपाईँको लागि राम्रो हुनेछ। अनि तपाईँले बिहिबारको दिनमा एकदमै आचरणलाई शुद्ध गर्नुहोस्। बिहिबारको दिनमा चाहिँ तपाईँले विष्णु सहस्र नामको पाठ गर्नुहोस्, नभए ओम नमो भगवते वासुदेवाय नमः यही मन्त्रको जप गर्नुभयो भने पनि काफी छ। नभए ओम नमो नारायणाय नमः भनेर यो मन्त्रको जप गर्नुहोस्। र तपाईँ अलिकति अध्यात्मतिर झुक्नुहोस्, कर्मप्रति झुक्नुहोस्। एकादश स्थानमा शनि उच्च रहेको छ, जीवनमा प्रशस्त धन कमाउन सक्ने योग छ तपाईँको। वर्तमान दशाको अवस्था भने तपाईँको अहिले शुक्रको दशा चलिराखेको छ, शुक्र अस्त छ, यसले तपाईँको पिताजीलाई अलिकता कष्टको सङ्केतहरू पनि गरिराखेको देखिन्छ र आर्थिक अभाव, मानसिक तनाव, वैवाहिक जिन्दगी, प्रेम प्रसङ्गमा धोका, लभ एफेयर्स अथवा रिलेसनमा तपाईँको धोका हुने यस्तो किसिमको सङ्केतहरू देखिएको छ। र अगाडिपट्टि तपाईँको भ्रामरीको दशा पनि आउँदैछ। 27 पुगेर 28 लाग्दा भ्रामरी सुरु हुन्छ र भ्रामरीले तपाईँलाई अलिकति भ्रमित गराउन सक्छ। पिताजीको मुटुको प्रेसरको समस्याहरू बढ्ने, अपरेसन आदिको सङ्केत पनि गरेको छ र यसको लागि समयमा नै उपाय गराउनुहोला। र तपाईँले एउटा पुष्पराजको औँठी धारण गर्नुभयो भने, अझै त्यसमा पनि व्हाइट पुष्पराज, सेतो पुष्पराज तपाईँले धारण गर्नुभयो भने तपाईँलाई विचित्र सफलता प्राप्त हुनेछ। र तपाईँको विदेशको योग पनि प्रबल बनेको छ। विदेशको मनज्ञ धन कमाउने, विदेशी संस्थाहरूसँग एट्याच भएर काम गर्ने ग्रह पनि हो तपाईँको। र कृषिको क्षेत्र पनि तपाईँको लागि राम्रो बनेको छ। कृषिसँग रिलेटेड कामहरू गर्नुभयो, कृषिका उत्पादनको बिक्री वितरण, बजार व्यवस्थापनतिर लाग्नुभयो भने पनि तपाईँको लागि राम्रो हुनेछ। तर तपाईँले एउटा काम गर्नुपर्नेछ कि कुनै एउटा बुधबारको दिन किन्नरहरू अथवा तेस्रो लिङ्गीहरू भेटिन्छ भने तेस्रो लिङ्गीहरूको हातबाट तपाईँले 2 पैसा, उनीहरूको हातबाट एउटा सिक्का केही लिनुहोला, उनीहरूलाई खुसी राखेर आशीर्वादको रूपमा लिनुहोला र ढुकुटीमा स्थापना गर्नुहोस्। तपाईँको जीवनमा यति धन आउनेछ तपाईँले सम्हाल्न सक्नुहुने छैन। यी प्रयोगहरू गर्नुहोस्, निश्चित रूपमा लाभ प्राप्त गर्नुहुनेछ। र पिताजीसँगको सम्बन्ध यदि तपाईँसँग कुरा मिलेन भने पनि, पिताजीको ऊहरूलाई चित्त बुझ्दैन भनेदेखि पनि तपाईँले पिताजीको आज्ञालाई पालन गर्नुहोस्। नबनेको काम बन्नेछ अनि मानसिक अशान्ति र पारिवारिक अशान्ति तुरन्त समाप्त हुनेछ। यी प्रयोगहरू गर्नुहोस्, निश्चित रूपमा लाभ प्राप्त गर्न सक्नुहुनेछ। अरू कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो,
हजुर नमस्कार,
हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
म चितवनबाट अर्जुन अर्याल।
ए आज त सबैजना चितवनको नै सुरुदेखि नै सबै चितवनवासीको दिन रहेछ त आज त है।
हजुर त्यस्तै योग परेछ भनौँ।
अनि अर्यालजी तपाईँ चितवन कहाँबाट?
चितवन माडीबाट म।
माडीबाट। अनि आज कसको तपाईँको आफ्नै बारेमा जान्न चाहनुभयो?
हजुर हजुर, मेरो स्वयंको।
तपाईँको जन्ममिति र समय दिनुहोस्।
मेरो जन्ममिति 2054 साल फागुन 7 गते।
54 साल फागुन 7 गते
जन्म समय चाहिँ रातको 12:45 जाँदा।
12:45 बिहिबारको है।
हजुर बिहिबारको। जन्मस्थान चाहिँ गुजरात सुरतमा पर्यो।
ए इन्डियाको हो तपाईँको
होइन, यहीँ भन्नाले जन्म चाहिँ यहीँ पर्यो, चितवन माडी नै पर्यो।
जन्म, नेपाल।
हजुर हजुर,
अनि कहाँ गुजरात भने त नि?
होइन त्यसपछि चाहिँ उता गएछ, म कन्फ्युज भएछु।
ए ल ठिक छ। अनि 12:45 समय रहेको छ है। बिहिबारको राति हो नि तपाईँको जन्म?
हजुर हजुर हजुर,
अनि तपाईँको राशि के छ, नरनको नाम?
मेरो नारायणको नाम तोयानाथ छ। कुन राशि पर्छ?
तपाईँको यो वृश्चिक राशि पर्दछ तपाईँको।
हजुर हजुर, वृश्चिक राशि।
वृश्चिक राशि रहेको छ। वृश्चिक राशिको स्वामी मङ्गल हो। र तपाईँको अब यो ऊ अनुसार तपाईँले दिएको इन्फर्मेसन अनुसार जुन छ,
हजुर, मेरो चाहिँ समग्रमा यो सबै पारिवारिक स्थिति, अध्ययनदेखि लिएर भविष्यहरू सबै समग्रमा बताइदिनुहोस् है, समाधान के कसो गर्न सकिन्छ।
अवश्य अब ध्यानसँग सुन्नुहोला। तपाईँको राशिमा अहिले साढे साती, शनिको साढे साती चलिराखेको छ, अन्त्य साढे साती भइराखेको छ। यो केही समयदेखि तपाईँ क्यों कर्तव्य विमूढ जस्तो भएर जे गर्न आँट्दाखेरि पनि ठोक्कर खाने, जे काम गर्न आँट्दाखेरि पनि असफलता मिल्ने यस्तो किसिमको समयहरू हो तपाईँको पार गरिसक्नुभएको छ। अब उज्यालो हुन लागिराखेको छ। यो समयमा अलिकता केही समय संयमता अपनाउनुहोस्। ग्रह जब बिदा हुन लाग्दछ, बिदा हुने बेलाको ग्रहलाई चित्त बुझाएर तपाईँले चाहिँ ग्रहको अलिकता अनुष्ठानहरू साढे सातीको लागि यो 26 वर्षसम्म सङ्कट पनि चलिराखेको छ। अनि तपाईँको अहिलेको बेलाले तपाईँलाई यो साढे सातीले अलिकता तरङ्गित बनाइराखेको छ। के गर्ने के नगर्ने तपाईँले डिसिजन लिनलाई अलिकति गाह्रो परिराखेको अवस्था छ भने 26 वर्षसम्म सङ्कटा पनि चलेको छ। सङ्कटाको 27,000 जप हवन तर्पण आदि गरी ग्रह शान्ति गराइदिनुहोस्। अनि तपाईँको ग्रहण योग र पितृदोष पनि देखिएको छ। पिताजीलाई अलिकति कष्ट हुने, मम्मी बाबा दुइटैको बिचमा तारतम्यता अलि नमिल्ने, मम्मीलाई पनि रोगी गराउने यस्तो किसिमको कुण्डली देखिएको छ। तपाईँको माताजीको त एउटा अपरेसन आदिको पनि सङ्केत गरेको छ। अनि यसको लागि तपाईँले सङ्कटाको उपाय अवश्य गराउनुहोला। त्यसपछिको अवस्था भने तपाईँको वैवाहिक जीवन, प्रेम जीवन एकदमै राम्रो छ, तरङ्गित नहुनुहोस्। तपाईँको लभ प्लस एरेन्ज म्यारेज, मन पराएको मान्छेसँग नै विवाह हुने, प्रेम प्रसङ्ग अथवा रिलेसनसिप तपाईँको म्यारेजमा कन्भर्ट हुने सम्भावना प्रबल छ। अनि तपाईँको यो सूर्य ग्रहण योग र पितृदोषको कारणले गर्दा अलिकति परिवारमा कष्टहरू हुने, कता केही नुन नपुगेको जस्तो अवस्थाहरू सिर्जना हुने, तपाईँले जे कामहरू आँट्नुहुन्छ त्यो कामहरूमा अन्तिममा गएर कहीँ न कहीँ ब्रेक लाग्ने, कहीँ न कहीँ गएर व्यवधानहरू आइदिने यस्तो किसिमको सङ्केतहरू छ। सङ्कटाको र शनिको साढे सातीको चाहिँ राम्रो विज्ञ गुरुहरूबाट स्वस्ति शान्ति गराउनुहोस्। केही भएन भने पनि चण्डीको सम्पुट गराउनुहोस् घरमा एक दिन, अष्टमीको दिन, शुक्ल पक्षको अष्टमीको दिन पारेर भौमाष्टमी, बुधाष्टमी, बुधबार परेको अष्टमी अथवा मङ्गलबार परेको अष्टमीको दिनमा देवीको आराधना उपासनाहरू गर्नुहोला। यसले तपाईँलाई तत्काल समस्याहरूबाट समाधान दिँदै अगाडिपट्टि जुन कामना गर्नुभएको छ त्यो एउटा कामना राखेर तपाईँले अनुष्ठान गर्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुनेछ। शनिबारको दिनमा माछा मासुहरू नखानुहोस्। अनि पहिला तपाईँले तत्काल राहत पाउनको लागि 1.25 किलो मासको दाना कालो कपडामा बाँधेर दक्षिणा समेत लिएर गएर सके कान्छी जोगीहरूलाई नारायण हरिहर मन्दिरको दायाँ बायाँतिर कतैतिर त्यहाँ जोगीहरू सन्तहरू पाइन्छन्, उनीहरूलाई टीका लगाएर सद्भावसँग दान गरिदिनुहोस् शनिबार अथवा औँसीको दिनमा गएर। अनि एउटा औँसीको दिनको बेलुका साँझ सन्ध्याकालमा पिपलको फेदमा गएर चाहिँ तपाईँले चौमुखी दिया, माटोको चारतिर मुख भएको दिया, नभए त्यत्तिकै चारतिर बत्ती राखेर पूर्व पश्चिम उत्तर दक्षिण हुने गरेर ठिक्क सेन्टरबाट वारपार अनि 160 डिग्रीमा त्यसरी गरेर तपाईँले बत्ती चार भागमा गरेर चारवटा बत्ती चौमुखी दिया तिलको तेलमा अथवा तोरीको तेलमा चौमुखी दिया बालिदिनुहोस्। अनि त्यहाँ 5 थरी मिठाईहरू, 5 प्रकारको मिठाईहरू एकवटा लैजानुहोस् र तपाईँले त्यहाँ पिपलको फेदमा झरेको 5वटा पिपलको पातहरू लिनुहोस्, पातहरू धुनुहोस् र ती 5वटा मिठाईहरूलाई अलग अलग एकवटा पातमा राख्नुहोस् र पिपलको फेदमा भोग लगाउनुहोस्। आफ्ना सम्पूर्ण दिवंगत पितृहरू, आफ्ना कुलका पितृहरूको स्मरण गर्नुहोस् त्यहाँ र शनिदेवलाई नमन गर्नुहोस्। शनिदेव मेरो बिग्रिएको कार्यहरू बनोस्, रोकिएको कार्यहरूमा विघ्न बाधाहरू नरहोस्, विघ्नहरू हटोस् र मेरो भाग्य वृद्धि होस् भनेर कामना गर्नुहोस् र आउनुहोस्। यति गर्नाले तपाईँको तत्काल लक्ष्य राखेको कामहरू पुरा हुनेछ। सरकारी क्षेत्रको नोकरीहरू पनि तपाईँले कोसिस गर्नुभयो भने प्राप्त गर्न सक्नुहुनेछ र विदेशको योग प्रबल बनेको छ। गौको सेवा अवश्य गर्नुहोला। तपाईँले शुक्रबार शुक्रबार गाईलाई चना र सक्खर खुवाउनुहोला। गाईको खुरले टेकेको माटो लिएर आएर तपाईँले टिका लगाउनुहोला। दिदीबहिनीको चेलीबेटीको सुख न्यून गरेको छ तपाईँको कुण्डलीमा अनि अलिकति धनको अभावहरूको अवस्थाहरू सिर्जना हुन्छ। 95 रुपियाँ जुट्छ, 5 रुपियाँको लागि भड्किनु पर्ने अवस्थाहरू हुन सक्दछ। तसर्थ यो गर्नुहोला र 800 ग्राम तरुललाई सेतो कपडामा लपेटेर शुक्रबारको दिन देवीको मन्दिरमा चढाइदिनुहोस्। निर्धनता सधैँको लागि समाप्त हुन्छ। यी विधिहरू गराउनुहोला र रेकर्ड गरेर राख्नु भएको छ भने एक एक चिज सम्झिएर अनि तपाईँले चाहिँ यी मैले दिएका उपायहरू गर्नुहोस्। जीवन सफल छ। तपाईँको राम्रो समय 26 वर्षपछि आउनेछ। विद्या क्षेत्रमा तपाईँको विषयहरू चेन्ज गर्नुपर्ने र एउटा विषय सुरु गरेर अर्को विषयमा प्रवेश गरेर विद्या पुरा गर्नुपर्ने यस्तो छ। प्राविधिक क्षेत्र, IT, engineering विषयहरू तपाईँको लागि अति राम्रो हुन्छ। ती विषयहरू अध्ययन गर्नुभयो भने तपाईँको जीवनमा जीवन निर्वाह गर्नलाई मात्रै नभइकन असाध्य धन कमाउनको लागि पनि ती विषयहरू तपाईँको लागि अति युजफुल हुनेछन्। कार्यक्रम हेर्दै गर्नुहोला, मैले दिएका उपायहरूको अवलम्बन गर्नुहोला, परिवर्तन पाउनुहुनेछ। अरू कोही दर्शक पनि आइसक्नु भएको छ र सायद मेरो अन्तिम कलर पनि हुन सक्नुहुन्छ। म उहाँलाई एटेन्ड गरौँ। हेलो,
नमस्कार गुरु,
हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
म झापाबाट गीता कार्की गुरु।
गीताजी, तपाईँको आफ्नै बारेमा हो आज।
हजुर, आफ्नै बारेमा गुरु।
तपाईँको जन्ममिति र समय दिनुहोस्।
2035
2035 साल
12 महिना 12 गते
12 महिना 12 गते
बिहान 6:30 बजे।
आइतबार हो।
हजुर हजुर।
6:30 बजे बिहान। जन्म झापाकै हो?
ताप्लेजुङको हो गुरु।
ए, ताप्लेजुङ हो।
हजुर।
कतिको हेर्नुहुन्छ झापातिर ज्योतिष दर्पण कार्यक्रम?
नियमित जस्तै हाम्रो घरमा चाहिँ अब नियमित हेर्छौँ है।
हजुर
एकदम राम्रो लाग्छ हजुरको त्यो फर्स्ट टाइमको टिप्सहरू पनि एकदम राम्रो लाग्छ र विश्वास लाग्छ गुरु।
हजुर, कार्यक्रम हेर्दै गर्नुहोस्, कहीँ न कहीँ हजुरहरूलाई लाभ हुने किसिमको प्रत्यक्ष रूपमा तपाईँहरूले जहाँ टेलिभिजनको माध्यमबाट पनि कार्यक्रम हेरेर केही न केही लाभ मिलोस्, तपाईँहरूका कष्टहरू निवारण हुन् र हाम्रो संस्कार संस्कृति र धर्मको जगेर्ना, ज्योतिष शास्त्रको सार्थकता र तपाईँहरूको समस्यालाई यही विधाबाट सहज रूपमा समाधान दिने मेरो प्रयास हो गीताजी। अब तपाईँको मैले कुण्डली निकालिसकेको छु, तपाईँको मकर राशि रहेको छ है।
गुरु मलाई यो व्यापार गर्ने तयारी गर्दैछु, अलिक स्पेसल चाहिँ व्यापारको लागि, अरू समग्र रूपमा हेरिदिनु होला नि।
हजुर। अब गीताजी, तपाईँ हिक्मतिलो मान्छे हो, साहसिलो मान्छे हो, सङ्घर्ष धेरै गर्नुपर्नेछ तपाईँको जीवनमा। सङ्घर्षबाट चाहिँ नथाक्नु होला। तपाईँको मकर राशि हो, मकर राशिमा साढे साती पेटको समस्याहरू, नसाको समस्याहरू अलिकति देखिन्छ कि भन्ने सङ्केतहरू गरेको छ। सन्तान उत्कृष्ट छन् तपाईँको र तपाईँ सङ्घर्षशील, पारिवारिक जिन्दगीमा अलिकति व्यवधानहरूको सङ्केतहरू गरेको छ तापनि तपाईँ आफ्नो सङ्घर्षले जीवनलाई चार चाँद लगाउने तपाईँको कुण्डली हो। वैवाहिक जीवनमा भने अलिकति कठिनाई, कम्प्लिकेसीहरू देखिएको छ र तपाईँको माङ्गलिक कुण्डली पनि हो। माङ्गलिक दोषको निवारण गर्नुहोला अनि माङ्गलिक दोषको निवारण गर्नुहोस्। र तपाईँले व्यापारमा जुन सुरु गर्दैछु भन्नुभएको छ, 40 वर्षसम्म शनिको दशा छ तपाईँको कुण्डलीमा र तपाईँले दिएको इन्फर्मेसन अनुसार तपाईँको अब करिब 35-40 वर्ष तपाईँ पुगिसक्नु भएको छ, शनि सिद्धिएको छ र बुधको दशा व्यापारको नै दशा सुरु भएको छ। यसको 11 वर्ष तपाईँलाई व्यापारबाट मनज्ञ धन कमाउने समय सुरु भइसकेको छ गीताजी। अनि 41 वर्षसम्म धान्यका छ, समय उत्कृष्ट छ। उत्कृष्ट समयको उत्कृष्ट ढङ्गबाट नै प्रयोग गर्नुहोला र यसको लाभ उठाउनुहोला। तपाईँले सोचेको भन्दा धेरै अपार सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईँले कृषिको काम, सब्जीको, फलफुलको, रसदार चिजको काम भने नछुटाउनुहोला। दुधको डेरीहरू गर्दा पनि तपाईँलाई धेरै लाभ हुनेछ। र तपाईँले समग्रमा के को व्यापार गर्न लाग्नु भएको छ त्यो त भन्नु भएन, तर तपाईँले कृषिसँग रिलेटेड कामहरू गर्नुभयो, होटल रेस्टुरेन्टहरू गर्नुभयो, अनि तपाईँले फार्म हाउसहरू चलाउनु भयो, नर्सरीहरू चलाउनु भयो अथवा कृषिबाट उत्पादन भएका चिजहरूको बिक्री वितरणहरू गर्नुभयो भने पनि तपाईँको यी व्यापारहरूमा निकै लाभ हुनेछ गीताजी। अनि तपाईँले यो शनिबारको चाहिँ निकै निष्ठा गर्नुहोला। शनिबार हनुमान चालिसाको सक्नुहुन्छ आफैले पाठ गर्नुहोला, भएन भने पनि ओम प्राम प्रेम प्रम सह शनिश्चराय नमः यस मन्त्रको जप गर्नुहोला। सधैँ जप गर्नुहोस्। यो रुद्राक्षको मालाले यो मन्त्रको सधैँ नियमित रूपमा जप गर्नुहोस्। तपाईँको जीवनमा आइपरेका कठिनाइहरू पार हुनेछन्। र बुधको दशा चलिराखेको छ। बुधबारको दिन तपाईँले 3 जना कन्याहरूलाई खिरको भोजनहरू गराइदिनुहोस्, श्रृङ्गारका सामानहरू दिनुहोस्, दक्षिणाहरू दिनुहोस्, वस्त्रहरू दिनुहोस्। अनि तपाईँले कुनै एकजना महिला विधवा महिलाहरूबाट आशीर्वाद ग्रहण गर्नुहोस्। यसो केही उपहारहरू उहाँहरूलाई दिएर सम्मानपूर्वक प्रणाम गरेर उहाँहरूबाट आशीर्वाद दिनुहोस्। म यो काम गर्न गइराखेको छु, म आशीर्वाद पाऊँ, हजुरको आशीर्वाद लिन आएको हो, आज्ञा लिनलाई आएको हो भनेर यसरी तपाईँले उहाँसँग विनम्रतापूर्वक आशीर्वाद ग्रहण गर्नुहोस्। र विधवा महिलाको हातबाट 2 रुपियाँ तपाईँले व्यापारमा मिसाउनको लागि लिएर सुरु गर्नुहोला। निश्चित रूपमा तपाईँले लाभ प्राप्त गर्न सक्नुहुनेछ, किनभने तपाईँको सेभेन्थ हाउसको लर्ड्स बुध हो। यसले सेभेन्थ हाउस भनेको बिजनेसको हाउस पनि हो र त्यसको लर्ड्स बुध हो। यो बुधले पूर्ण दृष्टिले बुधादित्य योग बनेर सेभेन्थ हाउसलाई हेरिराखेको छ र चमत्कार परिवर्तन हुनेछ तपाईँको जीवनमा। यी उपायहरू गर्नुहोला र एउटा बुधबार सम्भव भयो भने डल्ले च्याउहरू माटाको भाँडामा, एउटा माटाको भाँडा लिएर त्यसमा भरि भर्नुहोस्, हरियो कपडाले बाँध्नुहोस्, माथि दक्षिणा राखेर देवीको मन्दिरमा लगेर चढाइदिनु होला। यति गरेर व्यापार सुरु गर्नुहोस्। निश्चित रूपमा व्यापारबाट 11 वर्षसम्म अपार धन कमाउने समय आएको छ। समयको सदुपयोग गर्नुहोस्, यी उपायहरू गर्नुहोस् र घरमा सन्ध्याकालीन समयमा घरमा घिउको दिया अवश्य जलाउनुहोला। पूजामा घिउको दिया सधैँ नियमित रूपमा बेलुका सन्ध्याकालको जुन घरमा दिया जलाउनुहुन्छ त्यो सके गाईको घिउमा दिया जलाउनुहोला। यो नियमित रूपमा त्यो घिउमा कपुर, अलिकति कपुर यसरी मिचेर कपुरको ढुटो मिसाएर अनि त्यो घिउको दिया घरमा नित्य रूपमा जलाउनुहोला। तपाईँले नसोचेको धन प्राप्त गर्न सक्नुहुनेछ, व्यापारमा अपार सफलता प्राप्त गर्न सक्नुहुनेछ। गीताजी, समय उपयुक्त आएको छ, समयको भरपुर सदुपयोग गर्नुहोला, लाभ उठाउनुहोला। नमस्ते। र आदरणीय दर्शकवृन्दहरू, अब आजको ज्योतिष दर्पण कार्यक्रमको करिब करिब समय सकिन लागेको छ र दर्शकवृन्दहरू, तपाईँहरूको जीवनमा पनि शनि सङ्कटहरू लागेको छ, उल्का लागेको छ, केतुको दशाहरू लागेको छ अथवा अनिष्ट ग्रहहरूको प्रवेश भएको छ तपाईँको कुण्डलीमा, उनीहरूको कार्यकाल आएको छ, तपाईँको बनिराखेको काम बिग्रिँदैछ, परिवारमा अशान्ति मचिँदैछ, आफ्नै मान्छेहरू, आफ्नै नुन खुवाएका मान्छेहरू तपाईँको शत्रु बनेका छन्, सरकारी क्षेत्रबाट तपाईँलाई चाहिँ कुनै न कुनै अप्ठ्याराहरू, अडचनहरू आइराखेका छन् भने सम्झनुहोस् कि निश्चित रूपमा मलाई ग्रहले पीडा दिन सुरु गर्यो भनेर सम्झिनुहोस् र समाधानको लागि यदि तपाईँले सही ठाउँ खोजिराख्नु भएको छ, सही समाधानको लागि सही ठाउँ खोजिराख्नु भएको छ भने अवश्य हाम्रो सम्पर्क नम्बरहरूमा सम्पर्क गरेर हामीसँग अपोइन्टमेन्ट लिएर तपाईँले सही परामर्श, मैले तपाईँलाई मात्रै परामर्श दिने हो, गर्ने तपाईँले हो। परामर्श चाहनु भएको छ शास्त्र सम्मत ढङ्गले हाम्रो वैदिक ज्योतिषको आधारमा अथवा हाम्रो हिन्दू शास्त्रमा रहेका विभिन्न प्रकारका विधाहरूको प्रयोग गरेर जीवनलाई सार्थक बनाउन चाहनुहुन्छ, गर्न आँटेको कामहरूमा सफलता प्राप्त गर्न चाहनुहुन्छ भने विश्वासका साथमा आउनुहोस्। मैले जानेको, मैले गर्न सक्ने सहयोग तपाईँहरूको लागि गर्नेछु र हाम्रो सम्पर्क नम्बरहरू डिस्प्लेमा दिइराखेको छ, ती नम्बरहरूमा सम्पर्क गरेर तपाईँले अपोइन्टमेन्टहरू लिएर लाभ उठाउन सक्नुहुनेछ। कार्यक्रम हेर्दै गर्नुहोस्। ज्योतिष दर्पण कार्यक्रम तपाईँको नै हो। अधिराज्यबाट जहाँ जहाँबाट राष्ट्रबाट हेरिराख्नु भएको छ वा सामाजिक सञ्जालमा पनि फेसबुकमा हाम्रो प्राइम टाइम टेलिभिजनको फेसबुक पेजमा गएर पनि हेर्न सक्नुहुनेछ। लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, धेरैभन्दा धेरै साथीहरूबाट पुर्याउनुहोस्। युट्युब च्यानलमा पनि तपाईँले प्राइम टाइम टेलिभिजनको ज्योतिष दर्पण कार्यक्रममा युट्युबमा दैनिक अपलोड हुन्छ, त्यहाँबाट पनि तपाईँले हेर्न सक्नुहुनेछ, सुन्न सक्नुहुनेछ र लाइक र सब्सक्राइब गर्नुहोस्। तपाईँबाट प्रत्येक भिडियो तपाईँबाट पुगोस्, तपाईँको र मेरो सम्बन्ध जोडिराखोस् र दैनिक मैले दिने गरेका केही टिप्सहरू तपाईँलाई अपडेट होस्, त्यसको पालना गर्नुहोस् र तपाईँको जीवन सफल बनोस्। मेरो चाहना यही छ। कार्यक्रम हेर्दै गर्नुहोला। यहाँहरूको दिन शुभ रहोस् र फेरि भोलिका कार्यक्रमहरूमा पनि हेर्दै गर्नुहोस्। कुनै न कुनै तपाईँको जीवनलाई काम लाग्ने महत्त्वपूर्ण टिप्सहरू लिएर, नयाँ टिप्सहरू लिएर, नयाँ विषयहरूको साथमा प्रस्तुत हुनेछु। नमस्ते,